निर्माण व्यवसायी ऐन 2056 मङ्सिर 22 गते आएको कारणले गर्दाखेरि हरेक वर्ष हामीले निर्माण दिवस मनाउँदै आइरहेका छौँ। आज हामीले 12औं निर्माण दिवस मनाइरहेका छौँ र यो 12औं निर्माण दिवस मनाउने क्रममा हामीले अस्ति शुक्रबार दशौं रिद्धि सिद्धि एफक्यान एवार्ड पनि हामीले सम्पन्न गरिसकेका छौँ र दशौं एफक्यान एवार्डमा विभिन्न विधामा निर्माण व्यवसायीहरू र निर्माण क्षेत्रसँग सहकार्य गर्ने विभिन्न व्यक्तित्वहरूलाई हामीले पुरस्कृत गरेका छौँ। र यो निर्माण दिवस चाहिँ हामीले निर्माण व्यवसायलाई स्थापित गर्नको लागि र समाजमा निर्माण व्यवसायहरूको लागि एउटा उचित स्थान बनाउनको लागि हामीले निर्माण दिवसहरू मनाउँदै गइरहेका छौँ र हामीले समाजलाई केही यो निर्माण दिवसको बेलामा केही योगदानहरू पनि गर्दै गइरहेका छौँ। जस्तो हामीले वृद्ध आश्रममा गएर न्यानो कपडा वितरण गर्ने र निर्माण व्यवसाय क्षेत्रमा लागेका विविध विधाका व्यक्तित्वहरूलाई सम्मान गर्ने र निर्माण विषयमा बहस चलाउने र मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ र मुलुकलाई कसरी नेपालीहरूलाई सुखी बनाउन सकिन्छ भन्ने एउटा अभिभारा बोकेको निर्माण व्यवसायी हामी यो देश बनाउने जिम्मेवारी हामीले लिनुपर्छ र यो देश विदेशीले होइन, नेपालीले नै बनाउनुपर्छ भनेर हामी दृढ सङ्कल्पित छौँ। र निर्माण दिवस 12औंको उपलक्ष्यमा म सम्पूर्ण देशवासीहरूलाई यो मुलुकलाई समृद्ध बनाउने, नेपालीलाई सुखी बनाउने जुन अभिभारा सम्मान्य प्रधानमन्त्रीज्यूले लिनुभएको छ, त्यसलाई सार्थक बनाउने काम हामी निर्माण व्यवसायहरूले गर्छौँ र निर्माण व्यवसायहरूले काम गर्ने क्रममा चाहिँ तपाईँ सम्पूर्ण जनताहरूले हामीलाई सहयोगी भूमिका निर्वाह गर्नुपर्छ।